आज लिङ्गिया चियाबारीमा हामीले मास्क र यसरी ग्लोभ्सहरू हाम्रो लिङ्गिया चियाबारीका सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई बाँड्ने काम गऱ्यौँ। र यो मास्क र ग्लोभ्स चाहिँ हाम्रो पार्टी अध्यक्ष दार्जिलिङ ब्रान्च का अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले चाहिँ यो हामीलाई प्रोभाइड गर्नुभएको र त्यसउसले गर्दाखेरि यो अहिलेको महामारीमा हाम्रो चियाबारीको जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा कोभिड-19को महामारीबाट जोगाउन र उहाँहरूलाई एउटा सेफ्टीको लागि हामीले यो मास्क अनि ग्लोभ्स हामीले वितरण आज गऱ्यौँ। र सम्पूर्ण चियाबारीमा खटिखाने मजदुर दाजुभाइ दिदीबहिनीहरूले उहाँ अजय एडवर्डज्यूलाई चाहिँ धन्यवादको साथसाथमा धेरै धेरै एउटा शुभकामनाहरू दिनुभएको छ। यसरी नै उहाँले सम्पूर्ण चियाबारीमा गएर आफ्नो बलबुतामा एडवर्ड फाउन्डेसनको तर्फबाट मास्क अनि ग्लोभ्सहरू निस्वार्थ भावले वितरण गरिरहनु भएको छ। र त्यसउसले गर्दाखेरि आज लिङ्गिया चियाबारीमा पनि यसरी हामीले हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यसरी मास्कहरू वितरण गऱ्यौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन एउटा यो लकडाउनको पेमेन्टहरू छ, यो विषयमा चाहिँ हामीले आज भन्नै पर्छ। किनभनेदेखिलाई आज लकडाउन भएको झन्डै एक महिना जस्तो भइसक्यो र चियाबारीको श्रमिकहरूले बिना हाजिरा र बिना रोज तलब खर्च अहिलेसम्म यो लकडाउन झेली नै रहेको छ। र हाम्रो चाहिँ के भनाइ छ भन्दाखेरि जिटीए चेयरम्यान फन्डमा जति पनि चियाबारी श्रमिकहरूको निम्ति उठाएको जुन फन्ड थियो त्यो फन्ड चाहिँ यथाशीघ्र उहाँहरूले लेबर दाजुभाइ दिदीबहिनीहरूलाई बाँडिदिए अति नै एउटा सराहनीय कार्य भएर जानेछ। किनभनेदेखिलाई अहिले लकडाउन प्राय खोलिसकेको छ र आउने खर्च तलबहरू पनि अब चियाबारीको श्रमिक दाजुभाइहरूले पाउने नै छ। र अहिले यो नपाएको खण्डमा चाहिँ जति पनि जिटीए चेयरम्यानको फन्डमा जति पनि पैसाहरू एकट्ठा भएको छ त्यो पैसा चाहिँ यथाशीघ्र हाम्रो चियाबारीमा खटिखाने मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई बाँडिदिए हामी केही जिटिएमाथि पनि आभारी अनि कृतज्ञ भएर उहाँहरूलाई पनि एउटा सुझाव, उहाँहरूलाई एउटा बिन्ती हामी सम्पूर्ण चियाबारीको श्रमिक दाजुभाइहरूको तर्फबाट हामी।
आज तकदाह टिस्टाली समष्टि अन्तर्गत गेल शाखा एसपिडब्ल्यूले जुन एउटा प्रोग्रामहरू फ्याँकेको थियो, हाम्रो एउटा ब्रान्च कमिटीका आदेशअनुसार अजय एवार्डले जुन चाहिँ मास्कहरू दिने, उहाँहरूको आफ्नै खर्चमा मास्कदेखि लिएर ग्लोभ्सहरूसम्म उहाँले वितरण गरेको थियो। उहाँलाई हाम्रो लेबरबाट पनि धेरै धेरै धन्यवाद, अनि हामी युनियनबाट पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो जेएनएलएफका हाम्रो जति पनि कर्मचारी छ उहाँबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ। यसर्थ हाम्रो जति पनि श्रमिक वर्गहरूले जति पनि 21 दिनको लकडाउनभित्रमा परेको जुन कामहरू छ, यो काममा लेबरले भोगिरहेको कुरा हो। अनि यस काम विषय लिएर हाम्रो अजय एवार्डज्यूले हाम्रो दिल्लीसम्म पुगेर वन्दना राईलाई एउटा सुप्रिम कोर्टमा एउटा केस जाहेर गर्नु लागेको थियो। त्यो जाहेर भएर अहिले हाम्रो 21 दिनको हाम्रो लकडाउनको हाम्रो पेमेन्ट हुनुपर्छ भन्ने एउटा हामीले दाबी राखेका छौँ। अनि त्यो दाबीमा मत राखेर हामीले आज हामी यो उसमा पुगिसकेका छौँ लक्ष्यमा। अनि आज दार्जिलिङ जिटिए 2 मा जति पनि पैसाहरू आएको छ, यो पैसाहरू संस्थाबाट जति पनि आएको छ 1 करोड 60 लाख छ। अनि यो 1 करोड 60 लाख चाहिँ हाम्रो कमानको जति पनि खटिखाने मजदुरहरू छ, मजदुरहरूलाई यो बाँडी दिनुपर्छ भन्ने एउटा हेतु लिएर यो सर संस्थाले दिएको पैसा अनि थापाले यो झट्टै बाँडिदियो भने हामी एसपिडब्ल्यूबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि यस पैसा चाहिँ हामीलाई जतिसम्म हामीले हाम्रो लेबरलाई चाहिँ अप्रेल 30 तारिकभित्रसम्म चाहिँ उहाँले वितरण गरिसकेको हुनुपर्छ भन्दै मेरो कुरालाई यतिमै टुङ्गाउन चाहन्छु। धन्यवाद।